सबैलाई नमस्कार, मेरो नाम मेनिका रोकाया, मेरो घर चाहिँ गुठीचौर गाउँपालिका वडा नम्बर 1 मनिसागु जुम्लामा अवस्थित छ। आज यस मिति 2082 साल कति महिना कार्तिक 6 गतेको दिन तिहार विशेष कार्यक्रममा म चाहिँ सबैजना भेटघाट भएको बेलामा चाहिँ म चाहिँ अब मेरो मामाहरू र मेरो दाइहरूको इन्ट्रोडक्सन गराउन चाहेँ हजुरहरूलाई। मेरो आठ दाइ र मेरो मामाहरूलाई को इन्ट्रोडक्सन गराउँदैछु। अब हजुरहरूले विशेष ध्यान दिएर हेरिदिनु होला। मेरो सात भाइ मध्येको जेठो मामालाई मेरो आफ्नो परिचय दिन आफ्नो परिचय सोध्न लेकिन दिन भन्न अनुरोध गरेँ।
कर्णाली अञ्चल गोठचौर गाविस वडा नम्बर 1 जेठो माउली कर्णबहादुर, एउटा बहिनी र आज 2082 साल कार्तिकको 6 गते एउटा भाइ टिकाको आज खुसियालीमा लगाइएको छ।
खुसियालीमा हामी रमाइलो गर्दै
आजसम्मको लागि यति हो।
कारणवश हाम्रो माइलो मामा चाहिँ हुनुहुन्न, म साइलो मामा पनि अहिले अलि हतार भएर गइसक्नु भएको छ होइन गाइजहरू। म हजुरहरूलाई मेरो काइलो मामाको इन्ट्रोडक्सन गराउन चाहेँ।
हामी आज यो वर्ष दिनको अनि भाइतिहारमा हामी 7 भाइ र 8 भान्जाको लागि भेट हुनको लागि यो आज भाइतिहार भएको हो। अनि तर हामी आज खाइ पिई रमाइलो भएको छ, खाइ पिएर अब हामी घर जान लागेका छौँ।
भेट लागेर रमाइलो भएको छ। हो त्यो नै हो।
तपाईँको नाम भनिदिनुहोस् न।
जङ्गबहादुर बस्नेत।
ल धन्यवाद मामा। ल हजुरहरू देख्न सक्नुहुन्छ मेरो ठैला मामाको इन्ट्रोडक्सन गराउन लागेँ हजुरहरूलाई।
नमस्कार, मेरो नाम लक्ष्मीप्रसाद बस्नेत, गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 नापनी जोरी भन्ने ठाउँमा हामीहरू बसिरहेको छौँ।
नमस्कार,
र आज 2082 साल कार्तिक 6 गतेको दिन दिवालीको पर्व मनाइराखेका छौँ। त्यसैले भान्जा दिदी दाइ भाइ सबै जमघट भइराखेको छ। त्यसै आज खुसियालीकै तरिकाबाट हामीले सबैले आज दिवाली मनाइराखेका छौँ भन्दै यो मेरो दुई शब्द यहीँ अन्त गर्छु।
हस् धन्यवाद।
हस्।
फाइनल्ली गाइजहरू अब मेरो कान्छो मामाको तर्फ म इन्ट्रोडक्सन गराउन चाहेँ हजुरहरूलाई।
जुम्ला जिल्ला गोठीचौर गाविस वार्ड नम्बर 1 को हामी 7 भाइ र 8 भान्जा एउटा दिदी हुनुहुन्छ। यो तिहारको लागि हामी रोमान्टिक रमाइलो गरिरहेको छौँ र हामी यो तिहारमा जमघट हुनको लागि बनाएको तिहार रहेछ चलिआएको। त्यसैले गर्दाखेरि यतिकैमा धन्यवाद भन्नुपर्ने हो।
धन्यवाद। फाइनली गाइजहरू अब हाम्रो सात मामाको परिचय सकिसकेको छ। अब म चाहिँ मेरो दाईहरूको परिचयतर्फ लाग्छु, हजुरहरूले देख्नु। फाइनल गाइजहरू हाम्रो जेठो दाई चाहिँ कारणवशले अलि टाढा हुनुहुन्छ। म हजुरहरूलाई मेरो माइलो दाईको भिडियो बनाउन लेकिन इन्ट्रोडक्सन गराउन चाहेँ।
मेरो नमस्कार, मेरो नाम चाहिँ नवीन रोकाया, गोठीचौर गाउँपालिका वडा नम्बर 1 जडी गाउँ बस्ती। अब भन्दाखेरि यहाँ मेरो दाइ कारणवशले अब दाङतिर जानु भइरहेछ, त्यो भएर माइलो भाइ अब जेठोको रूपमा बोल्नुपर्ने भएछ। त्यो भएर मेरो नाम नवीन रोकाया भनिसकेँ होला पनि, फेरि फेरि पनि ठिकै छ। हामी 8 मामा एउटा आमा, त्यहाँदेखि पछाडि एउटा बहिनी अनि भएर एकदम राम्रो तरिकाले दिवाली मनाइरहेको छौँ।
यस्तो देखाइदिने अनि वरपर त्यो आत्मामा सदा हुने वरपर देखाइदिनुपर्छ कि अनि यस्तो यस्तो रहेछ भन्ने हुन्छ त।
हस् त, धन्यवाद।
मेरो दाई साइलो दाई पनि हुनुहुन्न, अलि टाढा नै हुनुहुन्छ, त्यसैले अब मेरो काइलो दाईको इन्ट्रोडक्सनतर्फ लागेँ।
बोल्नै पर्यो त होइन, डरै। नमस्कार। अब विशेष अब गरी भन्दाखेरिमा अहिले आज भोलि हामी चाहिँ त्यो के अरे 8 भाइ मामा, 7 भाइ मामा, 8 भाइ हामी अरू सबै आज भेटघाटको क्रममा 2000 ठाउँको चाहिँ नाम चाहिँ अब तपाईँहरूले सबैले थाहा पाइ नै सक्नुभयो। तर अहिले अब सबै के बताउनु पर्यो, त्यसै भएर मेरो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ पुष्पराज रोकाया। अब गोठीचौर त्यो चाहिँ थाहा भइहालेको कुरा हो। अब विशेष कार्यक्रम यस्तै हो, यस्तै तिहार चाहिँ सधैँभरि आइरहोस्, हामीलाई सधैँभरि यस्तै गरेर सबैजना सँगै भएर बस्न पाऊँ, यस्तै रमाइलो गर्न पाऊँ भन्ने मेरो आशा। त्यही भएर त्यतिमा पनि मलाई चिन्ने सम्पूर्णहरूलाई धेरै धेरै तिहारको अब शुभकामना, हार्दिक के अरे दीपावली।
मेरो राइलो दाई पनि अलि टाढा नै हुनुहुन्छ, त्यसैले म ठाइलो दाईतर्फ लागेँ।
ओके छ फाइनली गाइज, ओके छ, दामी छ, ल सब एकदम ठिक छ होइन। अब राइलो दाइ चाहिँ अलि टाढा हुनुहुन्छ, अब काइलो दाइ चाहिँ छुटेर जानुभयो भर्खरै बोलेर। अनि सँगसँगै अब म चाहिँ ठैलो भाइको परिचय, मेरो नाम चाहिँ सुन्दर रोकाया, गोठीचौर गाउँपालिका के अरे गोठीचौर गाउँपालिका वडा नम्बर 1 अन्तर्गत नापानी अवस्थित म अवस्थित छु। यो चाहिँ हाम्रो फारम, यसो यो चाहिँ हाम्रो फारम, यो हामीले बनाएको है मिहिनेत गरेर। अनि सँगसँगै मेरो भाइ 6वटा भाइ छौँ हामी अवस्थित, हामी चाहिँ 8 भाइ एउटा बहिनी, बहिनीले चाहिँ भिडियो सुट गरिरहेछ। अनि हामी चाहिँ अब 8 भाइको अन्तरमा चाहिँ हामी 2 भाइ चाहिँ अलि बाहिरतिर हुनुहुन्छ, अब 6 भाइ 3 भाइ बाहिरतिर छ, अर्को दाइ चाहिँ अहिले आउने हो।
3 भाइ 3 भाइ
बाँकी चाहिँ हामी 5 भाइले अहिले टिकाकरण गऱ्यौँ, रमाइलो भइरहेछ, सबले फुलमाला लगाएर सबै झकमक रमाइलो भइरहेछ। ह्याप्पी दिवाली तपाईँहरूलाई पनि होइन। यो सँगै अब के गर्नु पऱ्यो भनेपछि म अरू 2वटा भाइहरू पनि छन्, म पछाडिको भाइहरू सँगै छ। अब टाढा टाढा भए पनि आज आएर मजाले सबै भाइहरूले टिकाकरण सरण गरे, बहिनीको हातबाट टिका लगाउने काम भयो, खुसियाली ह्याप्पी दिवाली छ। र सँगसँगै मेरो पछाडिको भाइ अब अरुण भाइसँग म पछाडिको भाइ अब ठैलो कान्छो भाइ भन्छ अथवा के भन्छ, यो चाहिँ 7औँ स्टेटको है
ठुलो कान्छो दाइ, कान्छो ठुलो दाइसँग इन्ट्रोडक्सन गर्न चाहे। ल हजुरहरू भाइ हुनुहुन्छ,
नाम म पछाडिको भाइ कान्छो, पछाडिको दाइ अब ठैलो कान्छो भाइ भनेर मैले भन्छु। कोहीले अब जन्तरे मात्रै भन्छ, कहिले के के भन्छ, अब कोहीले ठुलो भाइ सानो भाइ पनि भन्छ। सँगसँगै उहाँ चाहिँ मेरो भाइ 6 भाइ पछाडिको 8 भाइ अगाडिको 7औँ स्टेपमा पर्छ, ऊ चाहिँ मेरो भाइ एकदम ठिक छ।
आफ्नो उमेर भएन भनेर अलि बोल्न पनि अलि
फेरि बिहा सिया गरेर छोरो छोरो जन्माएर एकदम खुसियाली छ।
उहाँले चाहिँ अलि आफ्नो के अरे अलि भन्ने कि कस्तो कस्तो
उसले पनि बोल्छ, नबोल्ने होइन, तर अहिले चाहिँ अलिकति अब अलि नमजा भयो त होइन,
आज उनलाई अलि
आजलाई अलि लजाउनु भइरह, उहाँ चाहिँ बोल्नुहुन्छ।
तर अझ बोल्छ, उसले भोलि कुरा बोल्छ,
धेरै
उहाँ चाहिँ मेरो
उसले बोल्यो भने अलिक धेरै बोल्छ।
खुसीले उटुस
ल ठिक छ, ओके छ।
ठुलो कान्छो दाइ।
पुटुस भएर अलि बोल्न अलि लजा हुँदैन।
अहिले गाइस अब म चाहिँ मेरो कान्छो दाइतर्फ लागेँ इन्ट्रोडक्सनको लागि।
सबैलाई नमस्कार छ। मेरो नाम चाहिँ हिमराज रोकाया। म चाहिँ गोठीचौर गाउँपालिका वार्ड नम्बर 1, बसाइ चाहिँ हाम्रो नापानी स्थित। यो चाहिँ हाम्रो बगैँचा र यहाँ हुनुहुन्छ हाम्रो दीपावलीमा 2082 साल दीपावलीमा पाल्नुहुने मामा आमा सँगै दाइ भाइ।
सँगै दाइ
म चाहिँ सबैभन्दा 7 मामाको र 8 भाइको चाहिँ कान्छो भाइ म भन्न चाहेँ।
सात भाइको सात मामा र सात भाइको कान्छो भाइ।
7 मामा र मामाबाटको बहिनी आमाबाट म चाहिँ 8 भाइको कान्छो भाइ। मसँगै जस बनाउन गइरहेको भिडियो चाहिँ बहिनी, लास्टमा चाहिँ बहिनी र मलाई चिन्नुहुने सम्पूर्ण महानुभावहरूले चाहिँ यो भिडियोमा देख्नुहुने जतिले मसँगै लगायत मेरो बहिनीको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर अझ बढी फलोवर्स बनाउनको लागि हाम्रो सम्पूर्ण मामा सहित दाइ भाइहरू सम्पूर्णले चिन्ने जतिले लाइक, कमेन्ट र सेयर गरिदिनु हुन सबैलाई धन्यवाद गर्दछु।
अनुरोध गर्दै
र म चाहिँ कान्छो भाइ सबैभन्दा। र हाम्रो चाहिँ यो चाहिँ बगैँचा छ। तपाईँहरूलाई केही स्याउ सिमी अथवा अर्ग्यानिक केही चाहिन्छ भने पनि तपाईँहरूले कन्ट्याक्ट गर्नु, उपलब्ध गर्नुहोस्।
लैजानु होला गाइजहरू।
पाइन्छ।
यही हो
यो चाहिँ हाम्रो
उपलब्ध हुन्छ।
हाम्रो बगैँचा नापानी भ्याली, हजुरहरूलाई देखाउन चाहेँ।
नापानी भ्याली हेर्नुहोस् है।
बाहिरका मान्छे त बाहिरका मान्छे नि त।
ल हस्, धन्यवाद हजुर, नमस्कार।
ल ह्याप्पी दिवाली।
ल
आज
फाइनल्ली गाइज आज म चाहिँ अब मेरो मम्मीको लेकिन 7 भाइको कान्छी बहिनी र 8 छोराको आमा, लेकिन मेरो पनि आमा को इन्ट्रोडक्सन गराउन चाहेँ।
आज भएर दिएको छु।
नमस्ते,
धन्यवाद छ है। मैले म 8 दाई, यो 7 दाई 8 छोराको अहिले सबै सम्पूर्ण गरी टिका लगाउन पाएँ, मलाई त्यति खुसियाली छ।
बिस्तारै भन्नु न, आँट्ने मजाले। यो खुसियाली छ, अझै लगाउनु पर्यो, गर्नु पर्यो।
अझै बारम्बार सालको अझै बाइन पाऊँ, लाउन पाऊँ होइन, मेरो 7 दाईको र 8 छोराको टिका लगाउन पाऊँ, मेरो खुसियाली होस्।
ल ठिक छ, आशा छौँ।
एउटै ठाउँ बसेर।
एउटै ठाउँ बसेर क्या भन्ने सन्तकी रोकाया हो म।
नामै भन्दैन पहिला भयो।
क्या।
ल सबैलाई ह्याप्पी दीपावली गाइजहरू, सबैलाई ल ताली पिटम।
ल ठ्याक्कैमा क्यामेरा अगाडि हामी अब छुट्टिन्छौँ, हामी अब अरू अरू ठाउँमा पनि टिका लगाउन जानुपर्छ, माला लगाउन जानुपर्छ, धेरै बहिनीहरू छ होइन गाइस, सबै रमाइलो छ।
आजको दीपावली फाइनल गरिरहेका छौँ।
Happy Diwali, okay happy, ल ह्याप्पी
फाइनली गाइज म चाहिँ कान्छी बहिनी तिहार दीपावली चाहिँ राम्रो भयो होइन।
ओके। ल फाइनली लास्टमा चाहिँ ऊ चाहिँ बहिनी भिडियो सुट गर्ने चाहिँ
हाम्रो दीपावली चाहिँ आज एकदमै रमाइलो भयो भन्नुपर्छ होइन। अब हजुरहरूलाई मेरो मामा अनि मेरो दाइ कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई ह्याप्पी दीपावली भन्दै छुट्टिन्छौँ।
त्यो अब कहाँ थियो त्यो
बाई बाई गाइजहरू।
ह्याप्पी होली। ल ल ल ल ल सबै फाइनली होइन।
त्यस्तो।